कालद्वारा ज्ञानी साहेबलाई जगन्नाथजीको मन्दिर स्थापनाको वरदान माग्नुको कथा। तब निरञ्जनले ज्ञानी साहेबसित भने, हे साहेब, द्वापर युगको अन्तिम चरण तथा कलियुगको प्रथम चरणमा वा आउने समयमा म बौद्धजीको शरीर धारण गर्नेछु। त्यसपछि म उडिसाका राजा इन्द्रदमन कहाँ जानेछु। तब मेरो नाम जगन्नाथ भनिनेछ। राजा इन्द्रदमनले मेरो मन्दिर समुद्र किनारमा जति बेला बनाउने प्रयत्न गर्नेछ त्यति बेला समुद्रले त्यसलाई क्षतिग्रस्त गराउनेछ, अर्थात् समुद्रले आफ्नो लहरले त्यो नष्ट गरिदिनेछ। हे ज्ञानी साहेब, मेरो पुत्र विष्णुको अवतार श्री रामचन्द्रले त्रेतायुगमा समुद्रसँग दुश्मनी गरी जबरजस्ती समुद्रमा पुल तयार गरेका थिए। त्यो पनि तपाईको नामको सत्यरेखा कोरेर बनाएका थिए। यसैले जसै राजाद्वारा बनाइएको मन्दिर तयार हुनेछ त्यसै समुद्र उर्लिएर आएर मन्दिर भत्काइदिनेछ। तपाईले एक उपाय गरिदिनुपर्छ। सर्वप्रथम तपाई समुद्र तटमा भइदिनुपर्छ। तपाईलाई देखेर समुद्र थामिनेछ, अर्थात् तपाईलाई नागेर समुद्र जाने छैन। तब समुद्र तपाईलाई देखेर जगन्नाथको मन्दिर ध्वस्त पार्न सक्दैन अनि ऊ आफ्नो जग्गामा रहनेछ। यस प्रकार तपाईले जगन्नाथको मन्दिर स्थापना गरे पश्चात मात्र आफ्नो अंश वंश पठाउनुहोला। यो मेरो बिन्ती अवश्य स्वीकार्नुहोला। त्यसपछि फेरि तपाई यो संसारमा सत्यपन्थ चलाएर सत्यपुरुषको माध्यमबाट जीवलाई कालबाट बचाउनुहोला। तपाई मलाई पनि जीव पिउको भेद तथा सत्यनामको निशान बताइदिनुहोस् तथा सत्यपुरुषको नाम भेद बताइदिनुहोस्, जसको आधारमा म 12 पन्थहरूलाई तपाईको सत्यपन्थ जस्तै चलाउन सकौँ। म सन्धि छापलाई आफ्नो 12 पन्थमा बाँधिएका जीवहरूलाई बताउने छुइनँ। तब त बिना सन्धि छापको मेरो बन्दित जीव सत्पुरुषको बाटो पक्रन सक्दैन। बिना सन्धि छापको जीवले न त भवसागरको घाटहरू नै तर्न सक्छ, न त सतलोकको बाटो नै पक्रिन सक्छ। ज्ञानी साहेबले निरञ्जन साहेबसँग भन्नुहुन्छ, हे धर्मराय, जे जस्तो पनि वरदान तिमीले मसँग माग्दैछौ त्यसको चरित्र म राम्ररी जान्दछु। तिमीले मलाई कबीर साहेबको नाममा 12 पन्थ चलाउने वरदान जो मागेको छौ त्यो एक प्रकारले मेरो विशुद्ध कबीर पन्थ अथवा अमृत जस्तो कबीर पन्थमा विष हाल्ने काम हो। तिम्रो 12 पन्थ जीवको लागि विष समान हो। तिम्रो 12 पन्थमा आएर जीवहरूको नराम्रो हालत हुन्छ। त्यस्तो नराम्रो हाल त संसारका अन्य कुनै धर्म सम्प्रदाय मत तथा पन्थमा आएर पनि हुँदैन। हे निरञ्जन, तिमीलाई त म एक पलमै तहसनहस गरी आफ्नो कलाको जादु देखाइदिउँ र समस्त बन्दित जीवहरूलाई तिम्रो बन्धनबाट मुक्त गरी पुनः सतलोक पठाइदिउँ। तर सत्यपुरुषको सत्य वचन बदलिनु सक्दैन। जति नै तिमीले मेरो नामबाट 12 पन्थ चलाउने वरदान मबाट लिए पनि जो जीव दृढ निश्चयसँग मेरो सत्यवाणी वचनलाई पालन गर्छ त्यसलाई म सतलोक पुर्याउनेछु। ज्ञानी साहेब अझै भन्नुहुन्छ, हे निरञ्जन, यो तिम्रो 12 पन्थ जीवको लागि न्यायसङ्गत छैन, तर पनि तिम्रो आग्रहमा 12 पन्थ चलाउने वरदान दिइहाले। पहिले तिम्रो दूत धर्मदास साहेबको घरमा पैदा हुनेछ औ त्यस पश्चात सत्यपुरुषको अंश अथवा सत्यपुरुषले अवतार लिनेछ। म समुद्र तीरमा जानेछु औ जगन्नाथको मन्दिर बनाउनेछु। त्यसपछि म सत्यपन्थ चलाएर जीवलाई सतलोक पुर्याउनेछु। सद्गुरु कबीर साहेबको वचन सुनेर निरञ्जन रिसले आगो भए अनि उनले भयङ्कर रूप धारण गरे। सद्गुरु कबीर साहेबलाई उनले डर देखाउने प्रयास गरे। निरञ्जन भन्न लागे, जोगजित, तिमीलाई याद छ कि छैन, मैले सत्यपुरुषलाई प्रसन्न गराउन सत्ययुगसम्म पुरुषको सेवा बन्दगी गरेको छु, जसको फलस्वरूप सत्यपुरुषले मलाई 3 लोकमा शासन गर्ने अधिकार दिएका छन् तथा 3 लोकमा मेरो महिमा वा ऐश्वर्यलाई मण्डित गरेका छन्। फेरि 64 युगसम्म सत्यपुरुषको भजन पूजा तथा सेवा बन्दगी गरेकोले सत्यपुरुषले मलाई 8 द्वीपहरूको शासन भार दिए। तब तिमीले मलाई कुटेर मानसरोवरदेखि निकालिदिएका थियौ। तर हे जोगजित, म अब तिमीलाई छोड्दिनँ। मैले तिमीलाई अब राम्ररी चिने औ भेटेँ। म अब तिमीलाई उम्काउँदिनँ औ हरेक दाउ पेच गरी तिमीलाई मार्नेछु। जब निरञ्जनले आफ्नो समस्त बल मलाई देखायो तब मैले भने, हे निरञ्जन, सुन, तिमीले डर देखाउँदा म पटक्कै डराउने होइन। तिमीलाई थाहा हुन पर्ने हो कि म त तेज पुरुषको पौरुष बल लिएर आएको छु, अर्थात् ममा सत्यपुरुषको शक्ति छ। मलाई तिमीसँग अलिकति पनि डर छैन। मैले सत्यपुरुषको प्रतापको आशा गर्दै सत्यपुरुषको नाम स्मरण गरेँ। तब तुरन्तै शब्द स्वरूपी सत्यपुरुषले निरञ्जनलाई सम्हाले। सत्यपुरुषको तेज दृष्टि निरञ्जनमाथि पर्न साथ निरञ्जनको अनुहार कालो भयो। जसरी कुनै पक्षीको पखेटा काटिन साथ त्यो धराशायी हुन्छ, त्यस्तै अवस्था निरञ्जनको पनि हुन गयो। त्यतिखेर निरञ्जनलाई बहुतै रिस उठिरहेको थियो, तर ऊबाट केही हुन सकेन, अर्थात् ऊ जोगजित साहेबको सामु विवश भई उनको चरणमा पर्यो। यसरी निरञ्जनको सारा अभिमान चकनाचुर भयो। तब निरञ्जनले ज्ञानीजीसँग बिन्ती गरे कि हे ज्ञानीजी, अब तपाईसँग माफ माग्दै प्रार्थना गर्दछु। तपाईँ मेरो दाजु हुनुहुन्छ, यो म राम्ररी जान्दछु, तर पनि भुलले अहङ्कारवश मैले तपाईँको विरोध गरेँ। अब म तपाईँलाई सत्यपुरुष समान नै मानिलिएँ। अब ममा द्वैत भाव छैन। तपाईँ महान हुनुहुन्छ औ सबैको घट जान्नेवाला हुनुहुन्छ। हे साहेब, अब तपाईँको दयाको छत्रछाया ममाथि पर्न दिनुहोस्, क्षमा गर्नुहोस्, म तपाईँको शरणमा छु। तब निरञ्जनले जोगजित साहेबसँग भने, हे साहेब, मलाई क्षमा गर्नुहोला औ जसरी सत्यपुरुषले तीन लोकको शासन मलाई दिनुभयो, त्यसरी नै तपाईँले मलाई कुनै न कुनै वरदान दिनुहोस् जसको फलस्वरूप तीन लोकमा मेरो प्रभाव बढ्न सकोस्। 16 सूतहरूमा तपाईँ परम प्रभु हुनुहुन्छ तथा तपाईँ औ सत्यपुरुष एक समान नै हुनुहुन्छ। तब ज्ञानी साहेब भन्नुहुन्छ कि हे निरञ्जन, तिमी सत्यपुरुषको वंशमा मायावश भूल भ्रम तथा विषय वासनाबद्ध छौ तथा जीवहरूको निम्ति बन्धनको कारण छौ, तर तिम्रो बन्धनबाट जीवहरूलाई म छोडाउने छु औ तिम्रो जालबाट बचाउने छु। सत्यनामप्रति जीवहरूको विश्वास बलियो बनाउने छु तथा सत्य उपदेश दिएर जानेछु। म सत्यपुरुषको आदेशले आएको हुँ औ संसार सागरदेखि जीवहरूलाई तिमीदेखि छुटकारा दिलाउनेछु। यदि तिम्रो कुरा अनुसार अहिले सत्यपुरुषको वचनलाई टारौँ भने एकैछिनमा म तिमीलाई यहाँबाट निकालेर फ्याँक्न सक्छु। तब निरञ्जनले ज्ञानीजीसँग प्रार्थना गर्दै भन्नुहुन्छ, हे साहेब, म तपाईँको दास हुँ, मलाई तपाईँले किञ्चित अन्य नठान्नुहोस्। तपाईँ मेरो प्रार्थना सुन्नुहोस्, कुनै यस्तो कार्य नगरिदिनुहोस् जसद्वारा मेरो नोक्सान हुन्छ। जसरी सत्यपुरुषले मलाई तीन लोकको राज दिएका छन्, अर्थात् तीन लोकमा शासन गर्ने अधिकार दिएका छन्, त्यसरी नै तपाईँले पनि मलाई कुनै न कुनै वरदान दिनुहोस् जसले मेरो कार्य सिद्ध होस्। हे ज्ञानीजी, म तपाईँको हर आदेश पालन गर्नेछु। तपाईँ मबाट अंशहरू लिनुहोस्, मेरो एक प्रार्थना सुन्नुहोस् औ ममाथि तपाईँ पूर्ण विश्वास राख्नुहोस्। हे ज्ञानीजी, तपाईँको भनाइ संसारिक जीवले कहिले पनि मान्ने छैन। समस्त संसारको जीव मेरो दिशानिर्देशनमै रहेर तपाईँसँग उल्टा तर्क गर्नेछन्। मैले जीवलाई फसाउनको लागि बलियो जाल रचेको छु जसमा संसारका सबै जीवहरू फँसेका छन्। हे ज्ञानीजी, संसारिक जीव वेद औ शास्त्रका गुणगान गर्छन्। यसबाहेक शारदा, लक्ष्मी वा सती वा 33 कोटी देवताहरूमा प्रधान देवता विष्णु, ब्रह्म, महेश सँग नाता जोडिदिएको छु। यी तीन देवताहरूले जीवहरूलाई मेरो जालमा फसाउनको लागि कति प्रकारका खेलहरू रचिराखेका छन्, जसको फलस्वरूप संसारका समस्त जीवहरू मतिर आकर्षित छन् तथा मेरो वचनमाथि विश्वास राख्छन्। मैले संसारका जीवहरूलाई मूर्ति पूजा, देवी देवताको पूजा तथा पत्थरको पूजा गर्न लगाइदिएको छु एवं तीर्थहरूमा स्नान गर्ने श्रद्धा जीवहरूमा पैदा गरिदिएको छु। अत जीवहरूको मन मप्रति गरिने उपासनाहरूमा लीन छ। संसारमा जीवहरूलाई भैरव, भवानी आदि देवी देवताप्रति बलि चढाउने परम्परामा फसाएर पापी बनाइदिएको छु। यसै बुद्धिगत अकर्ममा जीवहरूलाई दरिलोसँग बाँधेको छु। मैले जीवहरूलाई वेद अनुसार यज्ञ, हवन, नियम, धर्म तथा आचरण गर्ने लालचमा फसाइदिएको छु तथा यसैको अनुरूप अनेकानेक जाल रचेर जीवहरूलाई पूर्ण तौरले बाँधेको छु। निरञ्जनले ज्ञानी साहेबसँग भन्नुहुन्छ, ठिकै छ ज्ञानीजी, तपाईँ संसारमा जानुहोस्, तर जीवले तपाईँको कुरा पटक्कै मान्ने छैनन्। सद्गुरु कबीर साहेब नै ज्ञानीजीको रूपमा त्यति बेला हुनुहुन्थ्यो र ज्ञानीजी निरञ्जनसँग भन्नुहुन्छ, हे अन्यायी निरञ्जन, म तिम्रो सारा फन्दा काटेर जीवहरूलाई सत्यलोक लानेछु। जति पनि जाल तिमीले तिम्रो होस हवासले रचेका छौ ती सबलाई म सत्य शब्दले मेटाइदिनेछु। जीवलाई म सत्य उपदेश दिनेछु। संसारका सारा जीवलाई म मुक्त गर्नेछु। संसारका सबै प्राणी एक दिन मेरो सत्य शब्दहरूलाई राम्ररी बुझ्नेछन्। तब तिनीहरूले तिमीद्वारा फैलाएका भ्रम, कल्पना आदि त्याग्नेछन्। हे निरञ्जन, म जीवलाई सत्य उपदेश राम्ररी बुझाइदिनेछु औ तिम्रो जालबाट हंसहरू बचाएर सत्यलोक लैजानेछु। ज्ञानी साहेब अझै भन्नुहुन्छ, हे निरञ्जन, म संसारमा जीवलाई सत्य उपदेश दिएर हंस बनाइदिनेछु तथा उनमा दया गर्ने प्रवृत्ति बसाएर पाप रहित बनाइदिनेछु। हंसलाई शीलवान अर्थात् समस्त मानवीय सद्गुणहरूले ओतप्रोत बनाइदिनेछु एवं क्षमावान बनाइदिनेछु, जसले ऊ कसैसँग पनि फस्ने छैन। यस्तो प्रकारले सहज अर्थात् सजिलो तरिकाले शीलवान हुने तथा सन्तोष धारण गर्नाले उसले आफैलाई चिन्न सक्नेछ, अर्थात् आफ्नो अन्तर्गतमा सत्यपुरुषको दर्शन गरेर सत्यनामको धनी हुनेछ। सद्गुरु अथवा सत्यनामको स्मरण तथा सत्यपुरुष स्वरूप सद्गुरुबाट सार शब्द प्राप्त एवं जीवोद्धारको निम्ति सद्गुरुबाट आनन्दी चौका आरतीमा पान परवाना अथवा बीरा औ निश्चल नाम सत्यनामको मधुर स्वरमा गायनको प्रवृत्ति जीवहरूमा प्रस्थापित गरिदिन्छु। अत हंस स्वरूप प्राणी सदैव भजन सत्सङ्ग गरिरहनेछ। फलत हे निरञ्जन, तिम्रो शिरमाथि पाउ टेकेर मेरो मुक्त हंसहरूलाई सतलोक पठाउनेछु। ज्ञानी साहेबले अझै भन्नुहुन्छ निरञ्जनलाई, अमृत नामको प्रचार प्रसार गरेर हंसहरूलाई जागृत गराउनेछु औ तिम्रो मान मर्दन गराउनेछु वा अभिमान तोड्नेछु। यस वार्तालाप सम्बन्धी सद्गुरु कबीर साहेब धर्मदास साहेबसँग भन्नुहुन्छ, हे धर्मदास, मन लगाएर सुन। ज्ञानी साहेबले निरञ्जनलाई भने, हे निरञ्जन, यो संसारमा जो व्यक्ति विधिपूर्वक चौका आरती गरेर दीक्षित भई पान परवाना प्राप्त गर्छ, त्यस जीवलाई सत्यपुरुष र उसको नाम राम्ररी चिनाइदिनेछ। अधिकारी जीवले जब सत्यनामको स्मरण गर्छ तब काल निरञ्जन उसको छेउ पर्दैन। अधिकारी जीवको आत्मा परमात्मासँग मिलन भएपछि तिमी स्वयं नतमस्तक हुनेछौ। यस्तो किसिमको वचन जब ज्ञानी साहेबले निरञ्जनलाई सुनाए तब काल निरञ्जन आत्तिएर औ हात जोडेर प्रार्थना गर्न लाग्यो, हे साहेब, तपाईँ त दयालु हुनुहुन्छ औ सबथोक दिने दाता हुनुहुन्छ। तपाईँ म माथि यति कृपा अवश्य राख्नुहोस्। सत्यपुरुषले मलाई 1 लाख जीव सधैँ भक्षण गर्ने श्राप दिनुभएको छ। तब निरञ्जनले अधीर भएर ज्ञानी साहेबलाई भने, हे साहेब, तपाईँको दयाले संसारका शरीरधारी जीव तपाईँको सतलोक गए भने मेरो भोक कसरी मेटिन्छ? म प्रतिदिन 1 लाख जीव आहार गर्छु र मात्र मेरो भोक मेटिन्छ। फेरि सत्यपुरुषले नै मलाई दया गरेर भवसागरको राज दिएका हुन्। हे साहेब, तपाईँ ममाथि यस्तो दया राख्नुहोस् जसले गर्दा मेरो मनोकामना पूर्ण होस्। तपाईँ मलाई वरदान दिनुहोस्। सत्ययुग, त्रेतायुग, द्वापरयुग तथा बहुत कम सङ्ख्यामा जीव सत्यलोक भए। चौथो कलियुग आएपछि तपाईँको शरणमा धेरै जीवहरू आउनेछन् र सत्यलोक पुग्नेछन्। यस्तो वचन मलाई दिएर तपाईँ संसारमा जानुहोस्। सद्गुरु कबीर साहेब निरञ्जनसँग भन्नुहुन्छ, हे निरञ्जन, तिमीले यस संसारमा ढोङ आडम्बर फैलाइराखेको छौ औ तिमी सतयुग, त्रेतायुग, द्वापरयुग तिनै युगमा अनेकानेक जीवहरूलाई अपार दुःखमा फसाएको छौ। मैले तिम्रो प्रार्थना स्वीकार गरिलिएँ।
यसरी तिम्रो प्रार्थना स्वीकार्दा तिमीद्वारा म ठगिसकेको छु। यस्तो अर्जी तिमीले मसँग गर्यौ, त्यो म तिमीलाई प्रदान गरिसकेको छु। जब चौथो युग कलियुग आउनेछ तब पन्थ चलाउनका निम्ति म तिम्रो अंश पठाउनेछु। ज्ञानी साहेबले भन्नुभयो, निरञ्जन, समर्थ पुरुषको नासिकाबाट 7 सोहङ सुरतीको अहम बुन्द दिएर त्यसदेखि 5 अन्डा फुट्नाले 8 अंश उत्पन्न भए, जसमा नाम क्रमश अचिन्त अंश, जोहङ अंश, अकह अंश, सुकृत अंश, हिरम्बर अंश, अक्षर अंश, योगमाया अंश, निरञ्जन अंश अर्थात् तिमी स्वयं हौ। उपर्युक्त 8 अंशहरूमा सोहम सुरतीबाट सुकृत अंश जो यसमा सतलोकदेखि संसारमा जान सक्ने योग्य छ, संसारमा गएर धर्मदास साहेबको नाममा प्रकट हुनेछ। धर्मदास साहेबको पश्चात उनकी धर्मपत्नी आमिन माताको गर्भबाट पुरुषको नौतम सुरतीबाट मुक्तामणि नाम साहेब अथवा चूडामणि नाम साहेब प्रकट हुनेछ। उनी धर्मदास साहेबको घरमा प्रकट हुनेछ। तिनै मुक्तामणि नाम साहेबका 42 वंश जीवको उद्धारको निम्ति संसारमा जानेछ। यी 42 वंश सत्यपुरुष स्वरूप संसारमा जीवलाई निरञ्जन अर्थात् तिमीबाट बचाएर सत्यलोक पुर्याउनेछन्। ज्ञानी साहेब भन्नुहुन्छ, हे निरञ्जन, कलियुगमा वंशगुरु सत्य उपदेश साथैमा जुन जीवलाई पान परवाना दिन्छ औ जो जीव श्रद्धासहित सत्य उपदेश लिएर वंशगुरुबाट पान परवाना लिन्छ, उसको साथमा म सदैव रहनेछु औ सत्य उपदेश तथा पान परवाना लिनेवाला प्राणी अथवा जीवलाई यमराजले पाउने छैन।